सम्पूर्णमा दर्शन नमस्ते। आजको यात्रा मेरो चाहिँ यो मनकामना डाँडा, मनकामना हाइट, यो चाहिँ मक्रानचुली, यो चाहिँ गढी गाउँपालिकामा अवस्थित छ भनेदेखि यो जम्मा हेटौँडाको फेदीबाट 2.5 किलोमिटर छ। यहाँको यात्रा सुरु गरेका छौँ। यहाँ भएका वृत्तचित्रहरू सम्प्रेषण गर्ने प्रयास गरेको छु। मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।
ल मनकामना के हो नि त, अनि के भयो त नि, केही छैन बाँदर साँदर। मनकामना हाइटमा चाहिँ आइपुगेका छौँ है। ल भर्याङ चढ्ने क्रममा।
होइन, उहाँ बसेर अब एक घन्टा माथि।
जय मनकामना। धारा यता। ल हामी चाहिँ है ल मनकामना, सानो मनकामनामा आइपुगेका छौँ। भनेदेखि यता मनकामनामा आइपुगेको लेखेको छ। यो प्राङ्गण हो भनेदेखि दर्शालुहरू आज केही शनिबार भएकोले बाक्लो देखिएको छ भनेदेखि यसको चाहिँ समग्रमा यही नै हो। यताबाट अलिकति भ्युज राम्रो, बादलै बादल देखिएको छ भनेदेखि। खोइ अरूको होला नि त, के होला, यही हो मन्दिर है। ल फाइनली हामी चाहिँ मनकामना मन्दिर परिसरबाट चाहिँ भिडियो लिँदैछौँ है। ल दर्शन पनि सकेको। यो हाम्रो चाहिँ हेटौँडामा रहेको सानो मनकामना हो। यो सानो मनकामना हो। आज धेरै नै चलपल चाहिँ देखिएको छ। मेन थान चाहिँ यही हो। यहाँ पनि सानो छ। यहाँ गणेशजीका चाहिँ ऊहरू छन् भनेदेखि ल यति नै हो यहाँको चाहिँ मेन भ्यूहरू। हुन्छ, म मेन क्यामेराबाट पनि देखाइहाल्छु। मेन मन्दिर भयो, यो भयो, यो यतातिर यो घर भयो। अलिकति मौसम क्लियर नभएको कारणले गर्दा धुन्धुलो धुन्धुलो आएको छ है यो। हजुर, यो हेटौँडाको दृश्य है यो। ल यो कहाँ पर्यो यो?
तर अलिकति मौसम क्लियर नभएको कारणले गर्दाखेरि स्पष्ट देख्न सकिएको छैन भनेदेखि अलि राम्रो क्लाइमेट भएको बेलामा, हुस्सु नभएको बेलामा देख्न सकिने रहेछ है। ल ठिकै छ त, बनिहाल्छ नि भिडियो। ल फाइनली हामी चाहिँ दर्शन सकेर चाहिँ अनि फिर्ती हुँदैछौँ है। ओह्रालो झर्ने क्रममा यो माथि चाहिँ यता मन्दिर भयो, भर्याङहरू, स्टिलका रेलिङ यस्ता लागेका छन् भनेदेखि भएका स्थानहरू पनि छ है। यहाँ कटिङ हुँदै रहेछ है। ल ल यो चाहिँ फाइनली आइसक्यो, पार्किङ हो है। ल ल सम्पूर्णमा दर्शन नमस्ते। म आज चाहिँ यो हेटौँडाको सानो मनोकामनामा आएको छु भनेदेखि यहाँ तपाईहरूलाई चाहिँ यहाँको दृश्य अवलोकन गरेर सम्प्रेषण गरेर देखाउने प्रयास गरेको छु। ल यो मेरो भिडियोलाई ल तपाईहरूको वालमा आयो भनेदेखि लाइक, फलो, सेयर गर्नुहोला। ल धन्यवाद।